तपाईँलाई थाहा छ दिदीबहिनीहरूलाई जब पनि के अरे प्रेग्नेन्ट हुन्छ, त्यो दिदीबहिनीहरूलाई एउटै दबाई खानु दिँदैन। किनभने त्यो दबाईले गएर भित्रको त्यो बच्चालाई मारी पठाउँछ। अनि एक्ज्याक्टली त्यस्तै नै हुन्छ। मेहनत त गरिरहनु भएको छ, परिश्रम पनि गरिरहनु भएको छ, दुःखमा सुखमा मण्डली पनि आइरहनु भएको छ, तर जो प्रतिज्ञा छ नि भित्र, त्यो प्रतिज्ञालाई चाहिँ त्यत्तिकै क्यान्सल हुन्छ, मारी पठाउनुहुन्छ। यदि तपाईँले गनगन गर्न थाल्नुभयो भने चाहिँ जिन्दगीमा गर्नु नहुने कुरो चाहिँ के रहेछ? गनगन। किनभने मैले भनेको छु है, गनगन कतिवटा गन हुँदो रहेछ? दुईवटा गन हुन्छ। एउटैले त कतिजनालाई भुट्छ होइन, दुईवटा मिल्यो भने त सखा पारिहाल्छ नि त। ल हामी पढ्नेछौँ रोमी 1:21 पद हामी सबैले पढ्नेछौँ। ल पाउनुभयो भने आमेन भन्नुहोस् त। ल हामी एकसाथ पढ्नेछौँ। ल रेडी 1 2 3 गो। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू त आफ्नो विचारमा बेकामको भए र तिनीहरूका मूर्ख मनमा अझै अँध्यारो भयो। जब पावलले यो पत्र रोमीको मण्डलीलाई लेख्दाखेरि चाहिँ पावलले इजरायलीको कन्टेक्स्टलाई लिएर, इजरायलीको सन्दर्भलाई लिएर रोमीको पत्र लेखिरहेका छन्। अनि यो पत्रमा धेरै डेन्जर डेन्जर कुरो चाहिँ पावलले लेखेको कुरो पाउँछौँ। जसरी धेरै मान्छेलाई लेबीको पुस्तक पुरानो नियममा बुझ्नका लागि गाह्रो हुन्छ, किनभने त्यहाँ चाहिँ पुजारीले गर्नुपर्ने कुराहरू, विधिको कुराहरू ज्यादा लेखिएको छ। धेरै गाह्रो मान्छ है। कतिजनाले मैले यसरी भनेको पनि सुनेको छु, पढ्दै आउँछ अरे कि लेबी र गन्ती आएपछि चाहिँ फड्को मारिहाल्छ अरे, एकैचोटि व्यवस्थामा जान्छ अरे, पढ्नै मन लाग्दैन, गाह्रो छ बुझ्नको लागिलाई। विधि त भनेको छ के हो के हो, मनले नै बुझ्दैन। अनि नयाँ नियममा सबभन्दा गाह्रो पत्र कुन हो थाहा छ? रोमीको मण्डलीलाई लेखेको पत्र हो। त्यो रोमीको मण्डलीलाई लेखेको पत्रमा पावलले के भन्दछन् भन्दाखेरि सुरु इजरायलीको घटनालाई बताइकन सुरु गर्दैछन्। अनि उनीहरूले के अरे पावलले के भन्दछन् भन्दाखेरि, सबैले भन्नु त, किनकि हेर्नुहोस् है, यहाँ इजरायलीले परमेश्वरलाई चिनेका थिए। सबैले भन्नु त, चिनेका थिए। हेर्नुहोस् है, तर यहाँ बाइबलले के भन्दछ, उनीहरूले परमेश्वरलाई चिनेका थिए, तर चिनेर पनि बाइबलले के भन्दछ, तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्। बुझ्दै हुनुहुन्छ मैले भनेको? हामी चिन्छौँ प्रभुलाई, तर दिनुपर्ने महिमा हामी दिँदैनौँ। धेरै पटक त्यो महिमा हामी आफै राखी पठाउँदछौँ। अनि यो चाहिँ सबभन्दा डेन्जर हो। त्यही भएर म जब पनि यशायाह, मैले हिजो अस्ति मात्रै यशायाहको खण्डलाई सिद्ध्याउँदाखेरि र इजिकेलमा मैले पढ्दाखेरि, परमेश्वरले यर्मियामा पढ्दाखेरि परमप्रभुले बारम्बार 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 भनेको कुरो चाहिँ के रहेछ इजरायलीलाई भन्दाखेरि, मलाई दिनुपर्ने महिमा तिमीहरूले मूर्तिलाई दिएका छौ, मूर्तिलाई दिएका छौ, म बाहेक अरू कोही परमेश्वर छैन। तपाईँलाई थाहा छ म राम्रो प्रचारक हो कि होइन भनेर मैले डिफेन्ड गर्नु पर्दैन, तर यहाँ परमेश्वरले डिफेन्ड गर्नु पर्दैछ कि मै नै परमेश्वर हो, त्यहाँ अरू कोही छैन परमेश्वर। तर इजरायलीले मानेको भए पो त उनीहरूले भन्थे हामीले यहोवा यिरे परमेश्वरलाई चिनेका छौँ, यहोवा परमेश्वरलाई चिनेका छौँ। उनीहरूले अझै पनि हामीलाई अन्य जातिहरूलाई चाहिँ के भन्छन् थाहा छ? कुकुरको संज्ञा दिन्छन् उनीहरूले। तर उनीहरूलाई थाहा छैन हामीले येशूलाई चिन्यौँ, तर हामीले हाम्रो परमेश्वरलाई महिमा दिएका छौँ। तर इजरायलीको खण्डमा के भयो थाहा छ? यिनीहरूले भने हामी परमेश्वरलाई चिन्छौँ, तर के गरेनन् यिनीहरूले? प्रभुलाई के दिएनन्? महिमा दिएनन्। अनि यो महिमा भन्ने कुरो चाहिँ नि साह्रो गहकिलो शब्द हो, गहकिलो शब्द हो है। तपाईँले अहिले हेर्नुहुँदछ भने धेरै प्रचारकहरूले महिमा, परमेश्वरको महिमा आफूले लिँदैछ। उनीहरूले प्रभुलाई राख्नुपर्ने जग्गामा प्रचारकले आफ्नो नामलाई राख्दैछ। तर मेरो चाहिँ जहिले पनि यो प्रार्थना हुन्छ, प्रभु मैले बाँचुन्जेलसम्म तपाईँको महिमा एउटा पनि मैले लिनु नपरोस्, एउटा पनि मैले लिनु नपरोस्। मान्छेले कतिजनाले भन्ने गर्ने गर्छ, तपाईँको प्रचारद्वारा हामी आशिषित भयौँ, बदलिएका छौँ। म के भन्ने गर्छु थाहा छ? सर्टमा उत्तर, प्रभुलाई महिमा होस्। सबभन्दा ठुलो टेम्पटेसन के हो थाहा छ? प्रभुको सबभन्दा ठुलो परीक्षा के हो थाहा छ? प्रभुको महिमा हामी धेरै पटक मान्छेले लिनु खोज्छौँ। प्रभुलाई महिमा नदिएपछि त त्यो महिमा कहाँ छ? मैसँग त छ नि, दिँदिनँ, के गर्नुहुन्छ, मै राख्छु। यहाँ इजरायलीले के गरे? चिने प्रभुलाई। प्रभुले मिश्र देशको हो त्यो 430 वर्षको दासत्व, 400 वर्षको दासत्व के अरे अब्राहमलाई प्रभुले भन्नुभयो। तर जसरी उनीहरू बाहिर निस्किँदाखेरि 430 वर्षको भइसकेको थियो। तर तपाईँले हेर्नुभयो भने 430 वर्षको बादमा उनीहरूले जिन्दगीमा कति प्रयास गर्यो होला? तपाईँ खाल्टामा पऱ्यो भने प्रयास गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? बाहिर निस्किनको लागिलाई के इजरायलीहरू दासत्वमा पर्दा उनीहरूले प्रयास गरेनन् होला र? गरे नै, तर आफ्नो प्रयासले उनीहरूले सकेन। तर परमेश्वरले, सबैले भन्छ तर परमेश्वरले, हेर्नुहोस् त, एउटा व्यक्तिलाई पठाउनु भयो मोसालाई, 10वटा विपत्ति ल्याउनु भयो। परमेश्वरले नै मिश्रबाट इजरायलीलाई बाहिर निकाल्नु भएको थियो। तर सबैले भन्नु, तर चिनेर पनि के गर्नु? महिमै दिँदैन प्रभुलाई। महिमै दिँदैन। तपाईँलाई थाहा छ तपाईँको पास्टर हो भनेर आदरै दिँदैन त के गर्नु? एउटा जग्गामा म गएको, त्यो केटाहरूलाई म पनि साधारणै जस्तो देखेको छु, कुनै दुईजनाले त मलाई त स्यान्डविच जस्तो चेप्टाको चेप्टै गरे त हौ। एकछिनमा एकछिन त्यहाँबाट ननिस्किनु भने त मलाई पनि उनीहरूले बर्गर बनाइहालेको। बर्गरमा के हुन्छ थाहा छ? माथिबाट पनि बन्दरोटी, तल पनि बन्दरोटी, बिचमा मासु हुन्छ होइन? मलाई पनि झन्डै स्यान्डविच बनाइपठाए साथीहरूले। प्रभुलाई चिनेर महिमा दिएर मण्डलीमा भने पास्टर हो भनेर थाहा हुन्छ, लिडर हो भनेर थाहा हुन्छ, तर हामीले दिनुपर्ने आदर दिएका हुँदैनौँ। हेर्नुहोस् है, सुन्नुहोस् है, हामीले आदर चाहिँ हाम्रो मण्डलीको अगुवाहरूलाई दिनुपर्छ। सबैले भन्छ दिनुपर्छ, तर हामी आराधना गर्न चाहिँ सक्दैनौँ। हेर्नुहोस्, कसैको हामी प्रशंसा गर्न सक्छौँ, वाह तपाईँ कति राम्रो, कति ह्यान्डसम है, तपाईँको शरीर कति राम्रो, तपाईँको ड्रेस कति, प्रशंसा गर्न सक्छौँ, तर आराधना हामी कुनै व्यक्तिलाई पनि गर्न सक्दैनौँ। सबैले भन्नु आमेन, सबैले भन्नु हालेलुया। यहाँ हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? तिनीहरूले परमेश्वरलाई हो त्यो, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा के गरेनन्? दिएनन्। न त, सबैले भन्छ न त के भए? धन्यवाद नै चढाए। हेर्नुहोस् है, प्रभुलाई धन्यवाद पटक्कै चढाएन यिनीहरूले। उनीहरूले के सोचे? हामी त प्रभुले चुनेको व्यक्ति पो त हो। अनि उनीहरूले के गरे? प्रभुलाई धन्यवाद दिएनन्। अनि जब मानिसले धन्यवाद दिँदैन नि, त्यो चाहिँ साह्रै डेन्जर हो। तपाईँ पनि सोच्दै हुनुहुन्छ होला, म मलेसियामा आफ्नो पौरखले खाँदैछु, म मलेसियामा आफ्नो बलले खाँदैछु। तर तपाईँलाई थाहा छ कि कति मान्छे छन् नि त नेपालमा कि उनीहरूले पनि कति भिजाको लागि एप्लाई गरे, रोजगारको लागि विदेशमा आउनको लागि। अहिले पनि तपाईँहरूको साथी कतिजना गाउँमै छन्, छन् कि छैनन्? तर तपाईँलाई त प्रभुले बाटो खोल्नु भयो नि त। हामी धन्यवाद हुँदैन। तपाईँकै जस्तो व्यक्तिहरू कम्पनीमा कोही सुसाइड गर्छु भनेर आउँछन्, तर तपाईँको त्यही समस्या छ, उनीहरू निरुत्साहित हुँदा तपाईँ स्टिल दरिलो भएर बस्नुभयो। के धन्यवाद दिनुपर्ने कारण होइन र यो? सबैले भनौँ न आमेन। हेर्नुहोस् न, तपाईँको अगुवा, तपाईँको पास्टर कस्तो हुनुहुन्छ, थपक्कन काम गरेर आएर पनि तपाईँहरूलाई के गरिरहनु भएको छ? सेवकाई दिइरहनु भएको छ। के यो धन्यवाद दिने कारण होइन र? धन्यवाद दिने कारण होइन र? हेर्नुहोस् त, कतिभर मान्छेहरू तपाईँ जस्तै नै काम गरेको छ, कतिजनाको लुटेको छ, कतिजनाको मालिकले पैसा दिएको छैन। के तपाईँलाई त परमेश्वरले सबै कुरोबाट जोगाएर राख्नु भएको छ, के यो पर्याप्त कारण होइन र? सबैले भनौँ न आमेन। तपाईँ नेपालमा जानुभयो भने नेपालमा 10,000को मोबाइल बोक्नुको लागि हम्मे हम्मे पर्छ, हो कि होइन भन्नुहोस् त? तर यहाँ तपाईँ 12, 13, 15 हजारसम्मको नेपाली पैसाको, या कोही त 20,000सम्मको, 30,000, 40,000सम्मको बोक्दै हुनुहुन्छ। के यो धन्यवाद दिने कारण होइन र? जब जब म मेरो एप्पल फोनलाई, आइफोनलाई देख्ने गर्ने गर्दछु, म झन् धन्यवाद दिन्छु। म कहिले पनि एयरपोर्टमा हिँड्दाखेरि चाहिँ म अमेरिकाबाट, म अमेरिकाबाट भन्दिनँ। अमेरिकाको लागिलाई तपाईँलाई थाहा छ, यो संसारबाट 2011देखि 2015सम्म के अरे अमेरिका आउन पाऊँ भनेर भिजा एप्लाई गर्ने मान्छेहरू नि 150 मिलियन मान्छेले एप्लाई गरेको रहेछ 2011देखि 2015सम्म। त्यति मध्येमा हार्डली 1 मिलियन मान्छेले मात्रै भिजा पाए।
हामीले त भिजा पाएको होइन, हामीले त डाइरेक्ट त्यहाँको ग्रिन कार्ड पाएको। के हाम्रोमा पर्याप्त कारण छैन? अब म अलिकति धेरै धन्यवादी हुने कारण छ, किनभने म बेटर कन्ट्रीमा छु। तर तपाईँलाई पनि कोही कोही बेला यो परीक्षित होला, केही त बदलेको छैन, मैले पैसा उबार्न सकेको छैन, मैले केही त के अरे सफलताको काम गर्न सकेको छैन, के मैले धन्यवाद दिने? सेवा आइरहेको छु, बिग्रिने जिन्दगी मेरै बिग्रिरहेको छ, यहाँ प्रार्थना गर्छु बिग्रिन्छ उता मेरो नेपालमा आफ्नो आफन्त, धन्यवाद के दिने? तर याद गर्नुहोस् प्रिय, जब हामी धन्यवाद दिँदैनौँ, सबैले भन्छ धन्यवाद, धन्यवाद नदिने मान्छेको के हुन्छ थाहा छ? सुन्नुहोस्, यहाँ पढ्नुहोस् मजाले। यो बाइबलले के भन्दछ? न त धन्यवाद नै चढाए, सबैले भन्नु तर यहाँ बाइबलले के भन्दछ? तिनीहरूका आफ्ना विचारमा के भए? बेकार। जसले धन्यवाद दिँदैन नि, सबैले यता यस्तो गर्नुहोस् त दिमागलाई, यसले काम गर्नु छोड्छ, बेकाम हुन्छ। बुझ्दै हुनुहुन्छ? महिमा प्रभुलाई किन दिनु, धन्यवाद किन दिनु? यदि दिएन भने के हुने रहेछ? कतिजना अन्य भाषा बोल्ने मान्छेहरूको पनि यो दिमागले काम गर्दैन। चर्को स्वरले चाहिँ प्रार्थना गर्छ कि, तर धन्यवाद दिनुपर्ने कुरामा धन्यवादै दिँदैन। हाम्रो मण्डलीमा त हामी अन्य भाषा धेरै चलाउँछौँ, तर पनि धेरै ठाउँमा म देख्छु अन्य भाषामा बोल्छ, पवित्र आत्माले भरिएको भन्छ, न त चर्चमा आउँदा धन्यवादी छ। के हो सेवा ढिलो भएको, के हो म्युजिक किन लाउड भएको, के हो ढिलो भएको, किन हामीलाई पिकअप गर्नु नआएको? धन्यवादी नै छैन मान्छेहरू। त्यो जब मान्छे धन्यवादी छैन नि, त्यसको नि यसले काम गर्नु छोड्छ। केले काम गर्नु छोड्छ अरे? दिमागले। सबैले भन्यो दिमागले। बेकामको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर यो पद हेर्दा साधारण लाग्छ, तर यो पद साह्रो डेन्जर छ। किनभने इजरायलीले के भने, हामी प्रभुबाट चुनिएका व्यक्ति हौँ, तिमीहरू त कुकुरहरू, अन्य जातिले त कुकुर भन्थ्यो तिनीहरूले। तर तपाईँलाई थाहा छ कि छैन, जब जब यिनीहरूले धन्यवाद दिएन नि, यिनीहरूको दिमागले काम गर्नु छोड्यो। अनि बाइबलले के भन्दछ? आफ्नो विचारमा बेकाममा भए र तिनीहरूको मूर्ख मन के भयो? अझै अँध्यारो थियो पहिला पनि, अझै अँध्यारो भयो। ओहो, मान्छेको नि हात खुट्टाले काम नगरोस् कि त्यो स्टिल सफल हुन्छ त्यो व्यक्ति। तर यो जब दिमागले काम गर्दैन नि, मान्छेले भन्छ नि, हौ यो मेरो गिदी के भएको छ, कामै गर्दैन त। किन थाहा छ? धन्यवाद छैन नि त। दबाईलाई हेरेर भन्छ, थत्, हिजो पनि काम नगरेको आज पनि धन्यवादै छैन। तपाईँ होस्टेलमा जानुहुन्छ, सबैको देख्नुहुन्छ अन्य जातिहरू अब फल्दो फुल्दो रमाइलो छ, तर तपाईँलाई अरूको सामु हाँसिरहे तापनि भित्र मनको पीडा छ तपाईँकोमा, अनि तपाईँलाई लाग्छ गनगन गर्नु मन लाग्छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो समयमा पनि नि प्रभुलाई धन्यवाद दिनुहोस्। मैले तपाईँलाई क्याम्पमा भने, जब मेरोमा सन्तान थिएन, हामीले कहिले गनगन गरेन। हामीले प्रभुलाई के भन्यो? धन्यवाद प्रभु, मेरो समयमा नहोला तर तपाईँको समयमा त हुन्छ नि। अनि परमेश्वरको समय नै, परमेश्वरको समय ढिला हुन्छ तर हुन्छै हुन्छ। किन हाम्रो टाइम टेबल र उहाँको टाइम टेबलमा धेरै अन्तर छ। किनभने हामी आज आशिष पायो भने मान्छे ढल्नु सक्छ। त्यो प्रभुले अब्राहमलाई परमेश्वरले किन 75 वर्षको उमेरमा आशिष दिनु भएन? किनभने यदि 75 वर्षको उमेरमा आशिष दिएको थियो भने उसले के सोच्थ्यो? यो मेरो बलले हो। 100 वर्षको उमेरमा त दाँत पनि फुस्किसकेको हुन्छ, दाँत पनि फुस्क्यो। तर 100 वर्षको उमेरमा ऊ प्रभुले के गर्नुभयो? जवानीको बल फर्काइदिनु भयो। सबैले भनौँ न आमेन। यस कारणले गर्दाखेरि मेरो चाहिँ जसलाई पनि सल्लाह चाहिँ के छ भने, मलाई थाहा छ, किनभने म यहाँ एक दुई दिन आउँदाखेरि यो गरम मैले सहन सकिनँ, तर पनि मैले धन्यवाद भनेको छु। बरु कोठाबाट बाहिर निस्किँदैन किनभने एसी त्यहाँ छ। तर मैले के भएको, त्यत्रो अमेरिकाबाट आएको म मान्छे यस्तो रहेछ। तपाईँले देख्नुभयो मैले प्रचार गर्दाखेरि पसिना झरेको? त्यो पसिना नझरेको त म अमेरिका गएदेखिको। 8 वर्ष भयो म अमेरिका गएको, पसिनै झरेको थिएन।
यत्रो घाम लाग्दाखेरि पनि झरेको थिएन, किनभने सबैतिर त एसी हुन्छ, गाडीमा एसी, घरमा एसी, चर्चमा एसी। तर यहाँ मैले प्रचार गर्दै गर्दाखेरि यताबाट पसिना झरेको एकैचोटि मच्चामा पुग्थ्यो। म पनि गनगन गर्ने मेरोमा धेरै कारणहरू थियो है, तर गनगन गर्नु हुँदैन। एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, अङ्ग्रेजीमा यसरी भन्नुहुन्छ, when you complain you remain. जतिखेर तपाईँ कम्प्लेन गर्नुहुन्छ नि तपाईँ जहाँको त्यहीँ रहनुहुन्छ, तर when you praise God will raise. हेर्नुहोस् है, जब तपाईँ कम्प्लेन गर्नुहुन्छ जहाँको त्यहीँ रहनुहुन्छ, तर त्यही समस्यामा प्रभुको प्रशंसा गर्नुहुन्छ नि, प्रभुले उचाल्ने काम गर्नुहुन्छ। तर हामी जहिले पनि के यता फर्क्यो गनगन, उता फर्क्यो गनगन, यता फर्क्यो गनगन। अब कतिजनाले तपाईँले पनि सोचिरहनु भएको होला, हिजो त्यत्रो क्याम्पबाट आएको, आज सेवा गरेको, के पास्टर विनयलाई बोलाउनु, के पास्टर रोहितलाई बोलाउनु, हिजो सुनेको नि, बरु एक दुई दिन म युट्युबमै हेरौँला भन्ने पनि कतिजनाको सोचाइ थियो कि, त्यो चाहिँ मैले थपेको। मलाई थाहा छ तपाईँहरू वचनको लागि भोका हुनुहुन्छ, आमेन। तर यदि यो विचार थियो भने आजको यो वचनले तपाईँलाई बदलोस्। सबैले भनौँ न आमेन। बाइबलले के भन्छ भने सबै कुरा गर तर गनगन रहित। हामी चाहिँ सबै कुरा गर्छौँ गनगनसँग, सबै गर्छौँ, गर्नु चाहिँ गर्छौँ, सेवा पनि आउँछौँ, दसवांश पनि दिन्छौँ, तर दसवांश दिँदाखेरि ए यो पैसा त नेपाल पठाउनु पाएको थियो भने पनि कति राम्रो हुन्थ्यो, यो यिनीहरूले त खालि दसवांशकै मात्रै कुरा गर्छ। दिनु चाहिँ दिन्छ, तर गनगन गरेर के गर्नु? त्यो स्त्री, प्रेग्नेन्ट स्त्रीले यत्रो 2 महिनाको नानी भित्र हुर्किँदैछ, अनि त्यहाँदेखि ठ्याक्कै दबाई खाएर त्यो एबोर्ट भएको जस्तै हो, नानी तुइएको जस्तै हो। दसवांश दिएर पनि मान्छे आशिषित नभएको चाहिँ गनगन गरी पठाउँछ नि दिइसकेर पनि। यस कारणले मेरो चाहिँ उत्साह छ तपाईँलाई प्रभुको राज्यमा के गर्नु, धन्यवाद दिनु। सबैले भन्नु धन्यवाद दिनु। किनभने धन्यवाद नदिनुको बेफाइदा चाहिँ के रहेछ, यो दिमागले कामै गर्नु छोड्छ, अनि मन चाहिँ अँध्यारो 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 अँध्यारो। अनि म यो वचन कोसँग रिलेटेड गर्छु थाहा छ? त्यो समयमा इजरायलीसँग रिलेटेड हुन्थ्यो, तर आज यो वचन चाहिँ अमेरिकाको काले र गोरेसँग रिलेटेड गर्छु म। उनीहरूलाई प्रभुले त्यति आशिषित देशमा राख्नु भएको छ, यता फर्क्यो भने गनगन गर्छ, उता फर्क्यो भने गनगन गर्छ, धन्यवाद त कहिल्यै दिँदैन। उनीहरूको पैसामा चाहिँ इन गड we trust लेखेको छ, डलरमा त परमप्रभु परमेश्वरमा मात्रै हामी भरोसा गर्छौँ, तर कहिले धन्यवाद दिँदैन, कहिले धन्यवाद दिँदैन। अलिकति ट्राफिकको लाइट धेरै बल्यो भने पनि गनगन गरिरहेको छ, प्याक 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 पारिरहेको हुन्छ। अर्कोले बाटो काटिदियो भने प्याक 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 गरिरहेको हुन्छ। अनि म कतिबार हाम्रो नेपाली मण्डली जो नेपालबाट कति भरैसम्म हो प्रचार, कति लामो?
हजुरको
2 घन्टा हो। पास्टरलाई सबै कुरा गर्नु अरे भाइ, पुलपिट र माइक नदिनु अरे कि। मैले नै हाम्रो मण्डलीमा भनेको र कतिजना अमेरिकामा नेपाली मण्डलीहरू हुनुहुन्छ, उहाँहरूलाई म जब जब भेट्दाखेरि ए ट्राफिक लाइटको लागि के साह्रो गनगन गरेको। एक दिन यस्तो समय थियो, साइकल यति थोत्रे नि अगाडिको मान्छेलाई घन्टी नै बजाउनु पर्दैन थियो, त्यो साइकल बजेरै त्यो मान्छेले छोडिदिन्थ्यो बाटो। कतिजनाको त साइकल पनि थिएन। अहिले यहाँ होन्डा, टोयोटा, मर्सिडिज, डच गाडी कुदाउनु पाएको छ। अब त्यतिमा पनि के गर्छ मान्छे, गनगन गरिरहेको छ। अनि मैले जिन्दगीमा अहिलेसम्म म मेरो श्रीमतीलाई सोध्नुहोस्, तपाईँले भेट्नुभयो भने विनयले गनगन गरेको छ भन्यो भने कहिले गनगन गरेको छैन मैले, न त खानेकुरामा, न त बस्ने कुरामा, सुत्ने कुरामा। घरमा त कतिबार त म त्यतिकै सोफामा लडिदिन्छु, त्यतिकै सुत्दिन्छु म। रोहित सरको घरमा गयो भने म त्यतिकै त्यो बेन्चमा सुती पठाउँछु। किनभने जब जब हामी गनगन गर्छौँ नि, त्यो गर्भवती स्त्रीले दबाई खाएर नानी तुवाएको जस्तै हो। आशिष चाहिँ भित्रबाट बढ्दैछ कि विश्वासीले गनगन गरिसकेपछि त भित्र जान्छ नि त। यो जे जे पनि कुरा गर्छौँ नि, यसले चाहिँ आत्मिक कुरोलाई असर गर्छ नि। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा हो, मलाई थाहा छ मलेसियामा धेरै गाह्रो छ, यहाँ तमिलको पो डर, यो तमिलको पो डर छैन कि, यहाँ के अरे मलेसियन मान्छेको पो डर छैन कि, चाइनिजको पो डर छैन कि, इन्डोनेसियनको पो डर छैन कि, सबैको डर छ। त्यतिमा त्यति नेपालीको पनि डर छ। यहाँ मैले हिजो सुन्दै थिएँ कतिजनालाई हेप्छ अरे। तर धन्यवाद दिनुहोस्, सबैले भन्नु आमेन। धन्यवाद, सबैले भन्नु धन्यवाद। मान्छेले कम्ती हुँदा पनि धन्यवाद दिँदैन है। तपाईँहरू कतिजना यो कम्प्लेन गर्दै हुनुहुन्छ मात्रै छ। तपाईँ यस्तो हेर्नुहुन्छ, यो 1200 त 300 त खानुमा जान्छ, हामी त झन् कम्ती छौँ, गुनगुन गरिरहेको हुन्छ। हामीले सेवकाई सुरु गर्दाखेरि 8 जना थियो हामी, 8 जना थियो हामी। 16 महिनासम्म त 8 जना भयो, 8 जना भयो। यता हेऱ्यो त्यहाँ पनि आफन्तै मान्छे छ, यता हेऱ्यो त्यहाँ पनि आफन्तै छ, यता हेऱ्यो औँला गन्दै लाँदाखेरि त यो 10वटामा त दुईवटा हो कि उब्रिन्छ। कम्ती हुँदा धेरै मान्छेलाई के हुन्छ थाहा छ? हत्तेरिका अरू ठुलो मण्डलीमा गयो कति राम्रो। तर कम्ती हुँदै नै जब मान्छे धन्यवादी हुन्छ नि, प्रभुले त्यो मानिसहरूको जीवनमा वृद्धिपन ल्याउनुहुन्छ। आमेन। आउनुहोस् त म बाइबलबाट प्रुफ दिन्छु। मत्ती 15 अध्यायमा जानेछौँ। मत्ती 15 अध्यायमा, 15 अध्याय, मत्ती 15 अध्यायमा हामी एउटा दृष्टान्त पाउँछौँ जहाँ यीशुले 4000, सबैले भन्दा 4000 खुवाउनु भएको कुरोहरू हामी यहाँ पाउँदछौँ। आमेन। है, यहाँ जब पनि यीशुले भन्नुभयो तिमीहरूकोमा के छ, अनि कसैले के भने, के अरे कसैले के भने भन्दाखेरि चाहिँ यहाँ 7 रोटी र केही माछाहरू छन्। सबैले भन्नु त आमेन। के भने यहाँ 34 पदमा के भने यीशुले तिनीहरूलाई भन्नुभयो तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने 7वटा रोटी र केही सासाना माछा छन्। तर 35 पद हामी सबैले पढौँ न ल। रेडी, 1 2 3 गो। उहाँले भिडलाई भुइँमा बस्नु आज्ञा दिनुभयो। उहाँले 36 पनि पढौँ ल। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। 37 पनि पढौँ ल। तिनीहरूले सबैले खाए, तृप्त भए र उब्रिएका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। सबैले भनौँ न आमेन। कम्ती कुरोमा के गर्नुभयो यीशुले? हामी पनि के हुन्थ्यो थाहा छ? हा प्रभु पनि कस्तो जान्दै नजान्ने, यो 7वटा रोटी त मेरो तिते आन्द्रा पनि भरिँदैन। ठुलो आन्द्राको अर्को आन्द्रा हुन्छ क्या, त्यसलाई चाहिँ हामी झापाली भाषामा तिते भन्छ। यहाँ कतिजनाले रोटी नै खान थाल्नुभयो भने, मेरो एकजना आफन्त हुनुहुन्छ, यस्तो रोल गरेर खाँदा त 7-8वटा त अघि गइसक्छ। अब यहाँ विचार गर्नुहोस्, 4-4 हजार चाहिँ 18 वर्षदेखि माथिका पुरुषहरू मात्रै छ, तर त्यहाँ केटाकेटीको गन्ती छैन। अनि कतिजना बाइबल स्कलर्सहरूले के अरे अनुसन्धान गर्दाखेरि करिबन 15,000 भन्दा धेरै मान्छेहरू चाहिँ यहाँ थिए। तर त्यत्रो मान्छेलाई पनि कसरी चाहिँ पर्याप्त पुग्यो भन्दाखेरि नि यीशुले चाहिँ कम्तीलाई हेरेर कहिले पनि गनगन गर्नु भएन। के गर्नुभयो उहाँले? के गर्नुभयो उहाँले? तपाईँलाई पनि हेरेर, कम्तीलाई हेरेर गनगन गर्ने इच्छा र चाहना जाग्छ होला। तर आजको यो वचनले प्रत्येक महिनामा तपाईँले जतिखेर पनि रिङ्गेट पाउनुहुन्छ नि, त्यतिखेर धन्यवाद दिनुहोस्। किनभने यहाँ बाइबलले के भन्छ? यीशुले धन्यवाद दिनुभयो। के गर्नुभयो अरे? अनि धन्यवाद दिनुभएपछि सबैलाई बाँड्यो। अर्को भाषाले भन्यो भने धन्यवाद पहिला दिनुहोस्, तपाईँले प्रभुको भागलाई छुट्याउनुहोस्, अनि त्यहाँदेखि सबै कुराहरू गर्नुहोस्, अनि हेर्नुहोस् न अन्तिममा प्रभुले तपाईँलाई त्यो उबार्नुहुन्छ कि हुन्न। किनभने यहाँ बाइबलले के भनेको छ? तिनीहरू खाए, तृप्त भए र उब्रिएका टुक्राहरू तिनीहरूले 7 डाला बटुले। म भन्ने गर्ने गर्छु क्या, धन्यवादी मान्छेको जीवनमा जहिले पनि उब्रिने आशिष हुन्छ, उब्रिने आशिष हुन्छ। तर उब्रिने आशिषमा किन मण्डली प्रवेश गर्दैन? 1200 रिङ्गेटलाई हेरेर भन्छ त, ए के गर्छु, बाँड्दा बाँड्दै चुडिँदा चुडिँदै सिद्धिन्छ।
तर आजदेखि यो वचनले के भन्छ दादा? कम्तीलाई हेरेर पनि के गर्नु? धन्यवाद दिनु। किनभने धन्यवादी मान्छेले केमा प्रवेश गर्दो रहेछ? उब्रिने आशिष। सबैले भन्छ उब्रिने आशिष। उब्रिने आशिषमा प्रवेश गर्न चाहनुहुन्छ? धन्यवाद। तपाईँहरू पनि यहाँ 16-17 जना हुनुहुन्छ होला। यसो हेरेर एक वर्षदेखि यही ठिटोलाई मात्रै देखेको, यही ठिटीलाई मात्रै देखेको, कति चाहिँ हामी यो 12-13 जना मात्रै भेला हुनु। तर यो समय चाहिँ नि एकले अर्कालाई हेरेर गनगन होइन, यति भए पनि प्रभु हामी छौँ, धन्यवाद। मण्डली चाहिँ कहिले पनि सङ्ख्याले बनिँदैन, किनभने मण्डली चाहिँ हामी आफै हौँ। पास्टर विजयले अस्ति तपाईँहरूको एनिभर्सरीमा प्रचार गर्नुभएको थियो नि, यो त वाल मात्रै हो, मण्डली हामी हौँ। धेरैजनाले भन्छ कि हामी मण्डली गएको, हामी मण्डली गएको होइन, हामी आफै मण्डली हौँ। अब हामीले त मण्डली हुनका लागिलाई त्यो सिक्नुपर्ने आवश्यकता हो। सबैले भनौँ आमेन। जब जब हामी हाम्रो मण्डलीमा 8 जना थियौँ नि, हामीले धन्यवाद दिएको दिएकै गऱ्यौँ, दिएको दिएकै गऱ्यौँ। हामीले प्रभुले आस्ते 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 बढाउनु भयो। हालेलुया। धेरै लामै आस्ते गएको नि। झापाली भाषा र पश्चिमको भाषामा धेरै अन्तर छ। धरान काटिसकेपछि त अर्कै भाषा सुरु हुन्छ। धरानले अलिक ठाडा ठाडै बोल्छ नि होइन। हालेलुया। तर मेरो तपाईँहरूलाई आग्रह छ, तपाईँहरू यति हुनुहुन्छ नि, धन्यवाद दिनु नछोड्नु। खर्च धेरै छ, छ कि छैन भन्नुहोस् त? 500 चर्चको भाडा, 500 गाडीको भाडा, 1000 रिङ्गेट त गयो। अनि कतिजना त यो त धुलोमा गयो। तर तपाईँलाई थाहा छ, यही खर्च गरेकोले तपाईँको आत्मिक जीवन बचाइरहेको छ। मैले के भने, एकजना विश्वासीले भने, आउँदैन हौ म त चर्च, त्यही बुढोको मात्रै वचन सुन्नुपर्छ, छैन के मिठास छैन भनी पठाएछ। अनि भाइ तिमीले आमालाई कहिले भनेको छ, हात यो बुढीको हातको कति बनाएर खानु हो भात, कहिले भन्नुभएको छ? छैन नि। किन छैन? किनभने त्यो भात चाहिँ आज पनि त्यही भात दाल, भोलि पनि त्यही भात दाल, तर एटलिस्ट तपाईँले खानुभएको कारणले गर्दा तपाईँ जीवित त हुनुहुन्छ नि। त्यसरी नै तपाईँको यो चर्चमा बाँडिएको बच्चाले एटलिस्ट आत्मिक जीवितपन त भइरहेको छ नि त। आमेन। यस कारणले गर्दाखेरि धन्यवाद दिनु। सबैले भन्नु धन्यवाद, सबैले भन्नु धन्यवाद। कम्ती हुँदा टेम्पटेसन हुन्छ नि होइन, परीक्षित हुन्छ नि त होइन। सँगैमा अन्य जातिले 2000, 2500, 3000 रिङ्गेट कमाइरहेछ, हामी विश्वासीहरू 1000, 1100, 1200, 1500 कमाइरहेको हुन्छ। अनि कोही कोही बेला हेरेर हौ अन्य जाति हुँदाखेरि पो खतरा कमाइन्छ क्या हो लाग्छ नि होइन, हो कि होइन भन्नुहोस् त? उनीहरू चाहिँ भाङ धतुरो गाह्रो भनेर कुदिराख्दाखेरि पनि पुगिरहेछ, हाम्रो चाहिँ पुगेको छैन। त त्यो समयमा हामीले धन्यवाद दिनुपर्छ, त्यो समयमा। हालेलुया। अमेरिकामा म दुई दुईवटा काम गर्थेँ कि, दुई दुईवटा काम गर्थेँ। बिहानै 4 बजी उठेर होटेलमा जान्थेँ म काम गर्नुको लागि, होटेलमा जान्थेँ। 3 बजी त्यहाँबाट आएर 11 बजी रातिसम्म म अर्को के अरे कन्भिनियन्स स्टोर 7-Eleven रहेछ नि होइन, 7-Eleven store जस्तोमा म काम गर्थेँ। गनगनाउने कति पास्टर मान्छे, पास्टर मान्छे चाहिँ अब डिपार्टमेन्ट स्टोरमा welcome sir, how can I help you आउँथ्यो। कोही गन्नाउने गन्नाउने खाले आउँथ्यो, उनीहरूलाई पनि सरै भन्नुपर्ने, आदरै गरेर बोल्नुपर्ने। त्यतिखेर मलाई पनि लागेको थियो कि पास्टरले पनि यस्तो जिन्दगी जिउनुपर्छ। तर मैले प्रभुलाई धन्यवाद दिएँ। आमेन, धन्यवाद दिएँ। जब जब म गाडीलाई हेर्छु नि, मेरो कोरोला टोयोटा छ, कतिजना वचनमा सुन्नु भएको होला, तर म धन्यवाद दिन्छु। मेरो गाडी 5 सिटे छ, अनि अलिक अरूको अलिक ठुलो ठुलो छ अर्को अर्को, तर मेरो अलिक सानो सानो छ। तर धन्यवाद दिन्छु, एटलिस्ट गाडी त छ नि त।
छ कि छैन? कतिजना विश्वासीहरू कम्ती चङ्गाइ हुन्छ, गनगन गरिरहन्छ, यो पास्टर ठिक रहेन रहेछ, झनै पुरै चङ्गाइ होस् भनेर प्रार्थना गर्न लागेको त यति मात्रै चङ्गाइ भयो। अब चाहिँ प्रभुले तपाईँमा रोक्दैछ नि त, यसले यति पाउँदाखेरि धन्यवाद दिन्छ कि दिँदैन? तर हामी के गर्छ, फुत्त बाहिर निकाल्छ, कि पास्टरको कुरा गर्छ कि कसले प्रार्थना गर्थ्यो त्यसको कुरा गर्छ। तर प्रभुले त्यतिखेर के भन्दै हुनुहुन्छ, यहाँ के भयो, कम्ती रोटी हुँदा पनि यीशुले धन्यवाद दिनुभएको भएन, पर्याप्त पुगेको छ। त्यही भएर म चाहिँ बिरामी नहुनुको कारण किन हो थाहा छ? म चाहिँ अलिअलि चङ्गै भयो भने धन्यवाद दिन थालिहाल्छु। कोही बेला पैसाले कति साह्रो पर्छ, यता चोड्दा यता चोड्दा यता चोड्दा कति गाह्रो हुन्छ। पैसा हो कि रोटी हो, चुडेको चुडै गर्नुपर्ने। तर हामी धन्यवाद हुनुपर्छ। आमेन। किन उब्रिने आशिष चाहिँ कहाँबाट आउँछ? धन्यवादी जीवनबाट आउँछ। हालेलुया। तपाईँहरूको कतिजनाको को यहाँ घरबाट एक्लै विश्वासी हुनुहुन्छ? धन्यवाद दिनु। मेरो परिवार बाँचेको छ, जहिले तहिले कुरा प्रभु बचाऊ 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 भनेपछि त त्यहाँदेखि त प्रभुले पनि ए रोक न रोक, रोक न रोक, रोक न रोक भनिरहेको हुन्छ। यीशुले यहाँ धन्यवाद दिएपछि चाहिँ फेरि बढाऊ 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 भनेको छ र यहाँ काम गर्न सुरु गरेको छ। धन्यवाद भनेको चाहिँ के हो? फाइनल हो भनेको। के हो धन्यवाद भनेको चाहिँ? फाइनल हो। धन्यवाद प्रभु, मेरो आमालाई, मेरो बाबालाई, मेरो आफ्नो आफन्तलाई तपाईँले तपाईँको राज्यमा डोर्याउनु भएको छ। तर हामी के प्रार्थना गर्छ? प्रभुलाई भुर्किला जस्तो नि बचाउने पनि बचाऊ, म यहाँ विदेशबाट नेपाल गइन्जेलसम्म बचाऊ, होइन भने म पनि पण्डित लिएर चन्द्रायन गरी पठाउँछु। चन्द्रायन भनेको बुझ्नुहुन्छ? बुझिँदैन नि। झापाली भाषाको गुण यस्तो छ क्या, पुरै लिएर पढाउँछ नि होइन, फेरि हिन्दूमा फर्किन्छ नि, त्यसलाई चाहिँ झापामा चन्द्रायन भन्छ। हालेलुया। अमेरिका गयो भने पनि झापाली त छोडेको छैन नि। हालेलुया। एक दिन एकजना एल्डर चाहिँ साह्रै लामो प्रार्थना गर्ने अरे कि, जे को लागि लामो साह्रै लामो प्रार्थना गर्ने अरे। एक दिन त बिरामी भएछ एकजना, पटाक पटाक एकदम गाह्रो साह्रै पर्ने यस्तो अनि भर्खर ग्रहण गरेको छ, एकदम लिम्बू लिम्बू सुब्बा सुब्बा टाइपको परिवारले चाहिँ विश्वास गरेको रहेछ। अब छोरीको कारणले गर्दा ग्रहण गरेको भाउ त अलिक अब भर्खरको विश्वासी कस्तो हुन्छ, परिवर्तनै त नभएको हुन्छ। सिकिस्त भएको फोन आएर चाहिँ प्रार्थना गर्नु गएको अरे कि, यो रियल घटना, दार्जिलिङतिरको घटना। अनि एल्डरको बानी चाहिँ कस्तो थियो अरे थाहा छ? त्यो बिरामीको लागि प्रार्थना गर्नुभन्दा पनि पहिला देश विदेशको लागि प्रार्थना गर्ने बानी थियो। अनि उसको पालो त सुरु गऱ्यो अरे दार्जिलिङ, सिक्किम, दिल्ली, क्यालकाटा हो, अनि त्यहाँदेखि मलेसिया, त्यहाँदेखि हो अमेरिका, कता कता गएर प्रार्थना गराउँदाखेरि त छोरी त अघि मरिसक्यो अरे। अनि अन्त्यमा गएर त ला कहिले भयो भनेको अरे कि बाउ त झ्वाकी झ्वाकी कहिले हुनु र, अघि तिमी दिल्लीमा हुँदै मरेको नि भयो। त्यतिखेर चाहिँ साथी दिल्लीमा आइपुगेको रहेछ। एक समय एउटा नयाँ विश्वासीलाई प्रार्थना गर्नु दिनुभएछ क्या, आधी घन्टा भइसक्यो त, हामी त भन्दैन त साथी त। ओहो, पास्टर बाला कस्तो आँखा च्याएर हेरेर कि के भयो भनेको त असिन पसिन भइरहेको छ त्यो प्रार्थना गर्ने मान्छे त, एकदम पसिना रातो पसिना चुहिरहेको छ, भाइलाई साह्रै परेछ भनेर पास्टरले यीशुको नाममा आमेन भनेको रे। त्यही आमेन भन्ने त अघिदेखि खोजेको त मैले, अर्कोलाई प्रार्थना गर्नु दिएको रे कि नयाँ विश्वासीलाई। आधी घन्टा भइसक्यो त आमेन त भन्दैन त, स्वर पनि आउँदैन। पास्टरले यसो च्याएर हेरेको त साथीको त बसेको ठाउँै खाली रहेछ।
अघि घर लागेछ साथी त। हालेलुया। तर हामी गनगन गर्ने त्यो परिस्थितिमा आउँदाखेरि पनि आजदेखि हामी परिवर्तन हौँ है। क्षण क्षणमा पऱ्यो धन्यवाद दिनु है, धन्यवाद दिनु। तपाईँ आफै विचार गर्नुहोस् न, हाम्रो नेपालमा जुत्ता लगाएर गयो भने के हुन्छ थाहा छ? जुत्तामा यति माटो लाग्छ कि धान ल्याएर रोप्दा पनि अर्को पालि फल्छ, हो कि होइन भन्नुहोस् त? रोहित सरले एउटा कालो जुत्ता लिएर आउनु यस्तो टल्किरहेको छ अहिलेसम्म। त्यही चाहिँ भक्तपुरबाट काठमाडौँ पुग्नु हो भने नि त्यो मेरो जुत्ता हो कि गार्बेज पोको पारेको जस्तो देख्छ। पैसा आउने खानु नपाउने उहाँ। तर एटलिस्ट हामी यहाँ केही त केही त भइरहेको छ नि त। सबैले भन्नु त आमेन। तपाईँको कम्ती उब्रिँदैछ होला र पनि धन्यवाद दिनुहोस्। तपाईँको परिवार बाँचेको छैन, धन्यवाद दिनुहोस् प्रभुलाई। आमेन। म त धन्यवादको बारेमा पढायो भने त फेरि एकदम धेरै लामो जान्छ। मेरो पनि धेरै छ नोट, त्यो चाहिँ फेरि अर्काबाट सारेको होइन नि, कपियोलोजी होइन, यो चाहिँ माथिबाट आएको लोजी हो यो। धेरैजना चाहिँ गुगलबाट कपी गर्छ क्या, अनि कुन चाहिँ वक्ताले बोलेको टक्कै ल्याएर फोटोकपी गरिदिन्छ कि। मसँग भन्नु त हाम्रो परमेश्वर फोटोकपी गर्ने मेसिन होइन, प्रिन्टर हो भन्नुहोस् त। प्रिन्टरले चाहिँ ओरिजिनल प्रिन्ट गर्छ नि। जहिले पनि ओरिजिनल बनिने प्रयास गर्नुहोस्। हाम्रो नेपाली दिदीबहिनीहरू देख्छु कि हिरोनीले के लगायो उनीहरू पनि त्यही लाउनु पर्ने, दाजुभाइहरू देख्छु के मार्केटमा आएको छ त्यही लाउनु पर्ने। तर हामीलाई परमेश्वरले के बनाउनु भएको छ? ओरिजिनल। सबैले भनौँ ओरिजिनल। हालेलुया। र आजदेखि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु है, तपाईँ यति कडी मेहनत गर्दै हुनुहुन्छ, मलाई थाहा छ, किन मैले आएर यहाँ लिटरली देखेको छु, तपाईँहरूको मेहनत परिश्रम देखेको छु। तपाईँहरू घर परिवारबाट यति टाढा आउनुभएको छ। कोही कोही बेला बिरामी हुँदाखेरि पनि, कोही बेला अस्वास्थ्य हुँदाखेरि पनि तपाईँहरूलाई कसैले पनि के अरे आमाको ममता दिनु नसकेको होला, बाउको छहारी दिनु नसकेको होला, तपाईँको आफ्नो आफन्तको त्यो छुवाइको तपाईँले महसुस गरिरहनु भएको छैन। तर यो परिस्थितिमा गनगन गर्नुपर्ने के अरे कारण पनि हुन्छ। तर तपाईँले के गनगन गरेर प्रभुबाट त्यो शैतानलाई ढोका खोल्ने कि धन्यवाद दिएर चाहिँ प्रभुलाई ढोका खोल्ने, त्यो चाहिँ तपाईँकै हातमा छ। आमेन। मसँग भन्नुहोस् त, आजदेखि उपरान्त म गनगन गर्नेवाला छैन, किनभने म उब्रिने आशिषमा प्रवेश गर्न चाहन्छु, स्वास्थ्यमा आशिष चाहन्छु, आर्थिकमा आशिष चाहन्छु। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।